धर्म र संस्कृतिभित्रको वैवाहिक पक्ष, मायालु स्पन्दन, सन्ध्या र स्मृति। आराम र विरामको दोसाँधमा उभिएर आरामीको कामना गर्दै म नेपाली संस्कृति, त्यसमा पनि महिलाको जीवनमा प्रत्यक्ष प्रभाव पार्ने वैवाहिक स्थितिको एउटा प्रसङ्ग सेयर गर्न चाहन्छु। हुन त कुनै पनि घटनाले मान्छेलाई उस्तै खाले अनुभूति पैदा गर्नुपर्ने हो, तर गर्दो रहेनछ। यसै कारण मान्छेको स्वभाव फरक फरक हुन्छ भनिएको होला। मान्छेमा मानवीयपन लुकेको छ भने मात्र धेर थोर अनुभूति मिल्न जान्छ। मान्छे हो, तर मानवीयपन नै छैन भने सार्थक अनुभूति एकादेशको कथा बन्न पुग्छ। तिमीहरू मान्छेका बाहिरी रूप रङ वेशभूषा देखेर संस्कारयुक्त रहेछ भन्ने ठानौला। मान्छे जिउडाल र धन सम्पत्तिले मात्र कहिले संस्कारयुक्त हुन सक्दैन। भन्नुपर्दा हाम्रो देशमा संस्कार भनेको के हो भन्ने बारे धेरैमा जानकारी पनि छैन। लौ त भनौँ भने आधा उमेर बितिसक्दा समेत मैले पनि संस्कार भनेको के हो र यसलाई धर्मसँग किन जोडेर लगिएको हो भन्ने कुरा बुझेकै थिइनँ। वास्तविकता पहिल्याउँदा धर्म र संस्कृति नितान्त फरक रहेछन्। तिमीहरूलाई पनि यही भ्रमले थिचेको छ। धर्म भनेको मनोगत धारणा अथवा मनोगत आत्मसन्तुष्टि दिलाउने माध्यम हो। यो पाप धर्मको सीमा निर्धारण गरी नियम कानुनको अभाव रहेको असमान परिवेशमा मान्छेलाई अनुशासित बनाउने बहाना गर्दै सामन्तले निमुखालाई कज्याउने षड्यन्त्रकारी भूमिका निर्वाह गर्दै आएको काल्पनिक जादुगरी छडी हो। संसारमा ईश्वरको एक रूप अनेक भनेर देश, जाति, लिङ्ग र वर्ग विशेषका धर्मका विविध रूप एवं प्रक्रियागत अन्तरले युद्ध छेड्दै तेरो र मेरोको ठुलो हुने प्रतिस्पर्धात्मक भावनामा धर्मले दुनियाँलाई रणभुल्लमा महको माखा बनाइरहेको कुरा तिमीहरूले पनि जीवनको उकाली ओह्रालीमा अवश्य बुझ्नेछौ। छोरी हो, तिमीहरू बुझेका र भोगेका कुरा सहज रूपमा बोल्न र लेख्न सकिरहेका छैनौ। म आफूले अनुभूत गरेका कुरा दुनियाँले के भन्छ भनेर छिपाउन सक्दिनँ। मैले जीवनमा जे जस्ता विकृतिको मार खेपेर यो अमूल्य जीवनमा असन्तुष्टिको भारी बोकी सधैँ थकित भइरहेँ। पुनः तिमीहरूले सोही पोख्नु नपरोस् भन्ने ठानेर नै मुटुका टुक्राहरूलाई जतन गर्न आतुर भएकी हुँ। देश अहिले नेता आतङ्कद्वारा क्षत विक्षत बन्दै गएको सर्वविदितै छ। राज्य सहाराविहीन बनेको अवस्थामा द्वन्द्वहीन परिस्थिति हावी बन्दै गएको कुरा पनि नकार्न सकिन्न। राज्यको यस्तो सङ्कटपूर्ण अवस्थामा चेतनशील व्यक्तिहरूले सकारात्मक परिवर्तनका लागि सुरुमा चुनौतीको सामना गर्दै वर्दै भए पनि व्यावहारिक रूप दिन साहस बटुल्नै पर्छ। यसै सन्दर्भमा नयाँ नेपाल निर्माणका लागि मूल खम्बाका रूपमा रहेको वैवाहिक संस्कारभित्रको एउटा नमुनायुक्त प्रसङ्गतिर मेरो कलम मोड्छु ल। नेपाली इतिहासको ऐतिहासिक दिन बनेर रहेको शुक्रबार, विशेष गरेर दरबार हत्याकाण्डदेखि प्रजातान्त्रिक आन्दोलन हुँदै गणतन्त्रसम्म आइपुगेको संयोग शुक्रबारको आफैमा चमत्कारिक छ। 2066 6/9 गते शुक्रबार फुलपातीका दिन भने दाहाल यज्ञनिधिले धार्मिक पुँजीवादी अन्धविश्वासपूर्ण वैवाहिक गठबन्धनलाई तिरस्कार गर्दै नयाँ ढङ्गले आयोजना गर्नुभएको वैवाहिक संस्कारमा सामेल हुने अवसर पाइयो। महँगी र लुटपाटले निचोरिएको यसपालिको रुन्चे दशैं पनि असोजको पहिलो हप्तातिरै भित्रियो। म भने तलब भत्ता खुवाउन नसकेर नेपाल बैङ्क लिमिटेड केन्द्रीय कार्यालयमा केही शिक्षक साथीहरूसँग चेक साट्नका लागि रन्थनिरहेकी थिएँ। एक हप्ताको खुल्दुली र प्रयासले फुलपातीको अस्तिको दिन नेहरू र भारू सम्मिश्रण गरी तलब भत्ता वितरण गर्न सफल भए। हामीमा राष्ट्रिय अर्थतन्त्रको धराशायी अवस्था र नेपाल राष्ट्र बैङ्कको गैर जिम्मेवारी प्रवृत्तिले बाँकी आंशिक उत्साह पनि झन्डै रित्तिएको थियो। यो वर्ष त एक महिना अघिदेखि विवेशको अन्तर्विद्रोह, विद्यालयको घाटा बजेटभित्रको बन्द हडताल, तलब र महँगी भत्ताको अभाव, 10+2 सञ्चालनको जिम्मेवारी र साहित्यिक संस्थाहरूको चापलाई संयोजन गर्न सकिरहेकी थिइनँ। करिब 62% कम्युनिस्ट भएको देशमा सामन्ती संस्कारले मुन्टो उठाउन नदिनुमा गाई जात्रे हाँसो सिवाय के गर्न सकेका छौँ हामीले? हाल नियमको थेली बनाउने शर्तमा संविधान सभाको निर्वाचन पश्चात बनेको सभासदहरूको जम्बो जेटलाई थाम्न नेपाली जनतालाई आतस लागिरहेको छ। राज्यको यस्तो सङ्कटपूर्ण अवस्थामा चेतनशील व्यक्तिहरूले सकारात्मक परिवर्तनका लागि राज्य सत्तालाई चुनौती दिँदै भए पनि असल संस्कारका लागि अग्रणी भूमिका निर्वाह गर्न साहस बटुल्नै पर्छ भन्ने मलाई लागेको छ। अब म नयाँ नेपाल स्थापनाका क्रममा संस्कार मनाउने सन्दर्भमा के गर्नुपर्दछ र सुधारात्मक बिहे कसरी भन्नेतिर कलम मोड्छु। तिमीहरू सबै पत्र पढिसकेपछि उब्जिने प्रश्नको उत्तर छनौट गर्न सक्षम हुनेछौ भन्ने ममा विश्वास छ। जिम्मेवारी, पदीय लोलुपताको चलखेल, विद्यालयको भड्किलो वार्षिक कार्यक्रम, शिक्षा पुरस्कारको असर, फोस्रे दाउमा शक्ति हत्याउने प्रयासको तयारी, वार्षिक कार्यक्रममा शिक्षा मन्त्रीको अनुपस्थिति र शिलापत्र तोडफोड, उच्च माविले दिएको सम्परीक्षणको जिम्मेवारी अनि बुवाको अवकाश प्राप्त परिस्थितिले घर आएपछि वातावरणमा परेको प्रभावभित्र म धैर्य भएर क्रमैसँग काम छिचोल्न समय खर्चिरहेकी थिएँ। बाँकी दशैं बिदाका दिनमा घरायसी वातावरण मिलाउने र केही पढ्ने लेख्ने योजना बनाउँदै थिएँ। फुलपातीको अघिल्लो दिन बेलुका साहित्यकार यशोदा अधिकारीले संस्कारको निम्तो छ है भनी गरेको फोनले म उतैपट्टि एकाकार भएँ।
फुलपातीको सन्दर्भ पारेर संस्कार, त्यसमा पनि नेपाली संस्कृतिका धारावाहिक धरोहर, नेपाली माटोका प्रचारक, समानताका मूर्धन्य जदौ यज्ञनिधिले गरिदिनुपर्ने। म र बुवा हर्षविभोर भयौँ। पक्कै त्यस कार्यक्रम सभ्य समाजका लागि सुधारात्मक कुरा सुन्न लेख्न पाइन्छ भन्ने विश्वास जाग्यो। यही विश्वासमा घरायसी काम थाती राखेर हामी दुवैजना एकमत भई हतार हतारमै जाने निर्णयमा पुग्यौँ। हामी निर्दिष्ट समयमा पुगिसकेका थियौँ। हामीलाई देखेर औधी खुसी हुनुभयो जदौ यज्ञनिधि र जीवन सङ्गिनी सुधा। विवाह संस्कार गैरीधारा काठमाडौँको इन्द्रेणी क्याटरिङमा आयोजना गरिएको रहेछ। इन्द्रेणी क्याटरिङमा आयोजना गरिएको हामीले भित्र छिर्ने बित्तिकै बेहुला बेहुली देख्न पायौँ। दुवै प्रसन्न भएको देखेर बधाई दिँदै संस्कारको रौनकतिर मोड्यौँ। संस्कारमा परम्परावादी यज्ञ र कर्मकाण्ड संस्कारहीन योजना तर्जुमा गरिएको भए पनि परम्परागत राम्रा पक्षहरूको अनुसरण गर्ने र विकृतियुक्त पक्षहरूको निराकरण गर्ने जमर्को लिएर सांस्कृतिक रूपान्तरण गर्न र चेतना छर्न प्रयास गरिँदै थियो। कार्यक्रम आयोजक र सञ्चालक दाहाल यज्ञ दिदी नै भएकाले दर्शकहरूमा थप जिज्ञासा पलाइरहेको अनुभव गर्न सकिन्थ्यो। बेहुला बेहुली मञ्चमा पुग्दा नपुग्दै हिन्दी गीत झुमा है झुमा घन्किन थाल्यो क्याटरिङमा। म भने नेपाल बैङ्क लिमिटेड केन्द्रीय कार्यालयबाट नेपाली नोटको अभावमा भारू नोट बुझ्नु पर्दाको नमिठो अनुभूति सम्झिँदै राष्ट्रियताको भ्रममा पिरोलिन पुगेँ। मञ्चमा पुगेपछि बेहुला बेहुली आँखाका तारा बन्ने नै भए। अरूका आँखा बेहुला बेहुलीमा मात्र केन्द्रित भए जस्तो लाग्यो, तर मेरा आँखा भने इन्द्रेणी क्याटरिङको हल वरिपरिको दृश्य विचार्न थाले। मञ्चमा बाहेक ग्रामीण परिवेशमा नेपालीपन झल्काउने ग्रामीण घरहरू, कामहरू र प्राकृतिक सौन्दर्यले मन बहलाउने प्रयत्न गरिरहेका थिए। मञ्चको बीच भागमा भने पार्वतीले शिवलिङ्ग पुज्दै गरेको अनि महादेव साँढेमाथि प्रसन्न मुद्रामा रहेको दृश्य टाँगिएको थियो। वरतिर र परतिर छेउमा अर्धनग्न अवस्थामा अप्सराले महादेवको स्वागतार्थ पुष्पवृष्टि गराइरहेका थिए। मानव ती दृश्यले नारी अस्मिता पुरुषलाई सुम्पिरहेको बोध गराउँथे। मञ्चमा आसीन बेहुला बेहुली भने समानताका प्रतीक देखिन्थे। संस्कारका लागि जम्मा 1.5 घण्टा समय खर्चिएको थियो। बटुकहरूद्वारा वैदिक मन्त्रोच्चारण, त्यसमा पनि प्रकृति र समभावलाई सर्वोच्च ठान्ने मन्त्रहरू छनौट गरी संस्कारको शुभारम्भ गरिएको थियो। भित्र परियारहरूद्वारा न्याउली बाजा घन्काइएको थियो। मानव यजुर्वेद र सामवेदका पद्धतिहरू 21औं शताब्दीमा सार्थक बनेका थिए। मञ्चमा बेहुला पक्ष र बेहुली पक्षका हजुरआमाहरू जो परम्परावादी रूढीका ढुँडी टकटक्याएर अवाक्क मुद्रामा गम्भीर देखिनुहुन्थ्यो। न गाग्री खड्कुलो, न गोडा धुने कार्यक्रम, न लगन गाँठो, न कन्यादान, न दाइजो, न सम्धिनी भेटको स्वाङ। बिहेका लागि बेहुलीका आमा बुवालाई सरजाम जुटाउन परेको कठिनाई अनि बेहुलाका आमा बाबुलाई बुहारीका लागि सरजाम जुटाउनु परेको पराकाष्ठा, यी इज्जत थाम्ने नामका विकृति तोडिएको देखेर म र बुवा दङ्ग पऱ्यौँ। हामी सचेत अभिभावक छोरी र नातिनीहरूलाई संस्कारले पछारेको हेर्न सक्दैनथ्यौँ। साँच्चै भनौँ भने हामीलाई त सहारा पाए जस्तो लाग्यो, किनभने डाक्टर जया सत्यालको विवाह संस्कारमा यज्ञ नगरेको आरोपमा कम्युनिस्टहरूको प्रगतिवाद यस्तै हुन्छ भनी व्यङ्ग्य प्रहार गरेको बिर्सन सकिएको थिएन। वास्तवमा संस्कार, यज्ञ, दाइजो, कन्यादान, भोज भतेर, लुगा गहना केही होइन। विवाह संस्कार त आत्मीय मिलन हो, विश्वास हो, सहज रूपमा जीवन सञ्चालन गर्ने प्रतिबद्धता हो। मायालु छोरी हो। म एकहोरो रूपमा संस्कृति र वैवाहिक पद्धतिको कहानी प्रस्तुत गरिरहेछु। यो गर्नुका पछाडि छोरीहरूमा असमान पद्धतिको तिरस्कार र समान पद्धतिको स्वागत गर्ने आँट पलाओस् भन्ने नै हो। वर्णन गर्दै गरेको संस्कारको प्रसङ्ग अझै बाँकी छ। विवाह संस्कारको निम्तो पत्र चाहिँ हाम्रो हात परेको थिएन। इन्द्रेणी क्याटरिङमा बहिनी यशोदालाई देख्नासाथ मैले निम्तो पत्रको खोजी गरेँ। पत्र देख्नासाथ खोली ध्यान दिएर पढेँ। म सुरुको मङ्गलमय लेखाइ पढ्ने बित्तिकै प्रभावित भएँ। पत्रको बीचमा स्वस्तिक चिन्ह र तल छेउमा सूर्यको चिन्ह बाहेक अरू देखिएन। मङ्गलमको आभा भाका र भाव यस्तो थियो। हामी जीवनका विभोर भएमा टेक्दै चढ्यौँ खुड्किला, पढ्दैछौँ दुनियाँ छिचोल्न बढ्दा बिज्लान् कि काँडा किला। आशा छन् र उमङ्ग छन्, अझ भनौँ स्वप्न त छन् चम्किला। आशीर्वाद मिलोस् न सृष्टि सुनिदे, चढ्नै छ अग्लै शिला। मैले मङ्गलमको श्लोक पढेर गाउँघरको बिहेमा जन्ती र घर गाउँलेको भानुभक्तीय छन्द अर्थात् जातीय छन्दमा जुवारी चर्किएको भावभूमिको रसास्वादन गरेँ। निम्तोको सीमाभित्र प्रार्थी दर्शनाभिलाषी लेखिएको थिएन। बिहेको निम्तो अभिभावकले होइन, बेहुला बेहुलीले पो गरेका रहेछन्। निम्तो पत्र पुरै पढेपछि सूक्ष्म विश्लेषण गर्न थालेछु। यही अवसर पारेर बुवाले पनि पढ्नुभएछ। पहिले बाल विवाहको चलन थियो, अभिभावकले बोलाउँथे। उमेरसँगै सक्षम भएपछि संस्कारको औचित्य सार्थक हुने हुँदा निम्तो उम्मेदवारले गर्नु उचित ठाने। हामी दुईले दाम्पत्य जीवनको अठोट गऱ्यौँ भन्ने वाक्यमुनि ठाउँ, समय र बेहुला बेहुलीको सम्पर्क फोन लेखिएको थियो निम्तो पत्रमा। समय सुहाउँदो नयाँपन र रूपान्तरण उक्त संस्कारको मूल उद्देश्य हो। दाहाल यज्ञनिधिका कान्छा भाइ बुहारी देवी शिवनिधिका छोरा जीवनिधि र रोशनी चन्द्रकान्त अधिकारीको छोरी प्रतिष्ठाको विवाह संस्कारको तर्जुमा सुधा यज्ञनिधि दाहालले गर्नुभएको हुँदा आभार व्यक्त गर्दैछौँ भन्ने उद्घोष वाक्यले लैङ्गिक समानताको परिभाषा त दिएकै थियो। त्यसमा पनि दोस्रो दर्जा ठानिँदै आएका नारीहरूलाई पहिलो स्थान दिने प्रयत्न निम्तो पत्र र मञ्चबाटै थालनी गरेको देख्दा खुसी लाग्यो। कामको विश्वास गर्ने नगर्ने आधार व्यक्ति विशेषका चरित्रले खडा गर्छन्। यस सन्दर्भमा दाहालको दैलोभित्रको व्यावहारिक रूप अवलोकन गर्दा विश्वास गर्ने आधार धेरै छन्। संस्कारमा उद्घोष गरेका वाक्यहरूले समानता, आदर, सद्भाव, न्याउली बाजाको मङ्गल धुनसँगै टीकामाला पहिराई कन्या सुम्पने र आशीर्वचन दिने काम सम्पन्न भएपछि बेहुला बेहुलीले औँठी सातासात गरी वैवाहिक चिनोको प्रतीक मान्दै दुबोको माला पहिराई र पहिरी स्वयंवर र स्वयं वधुको सार्थकता व्यक्त गरे। परम्परागत वैवाहिक संस्कारका रूपमा कायम रहँदै आएकोले पोतेले पनि मान्यता पाएको थियो। उक्त संस्कारको अन्त्यमा दुवै पक्षका आफन्तहरू पालैपालो मञ्चमा गई परिचय दिने र फोटो खिच्ने कार्यक्रम राखिएको रहेछ। फुलपातीको दिन पारेर सम्पन्न गरिएको यो संस्कारको नयाँ विशेषता राष्ट्रिय भाव, मानवीयता र सांस्कृतिक महिमा जगाउनु हो। राष्ट्रिय पोसाकमा सजिएका परिवार बन्धुहरूलाई अगाडि लाइनमा राख्नु, नवदुर्गाका प्रतीक नौकन्या मञ्चमा सजाइनु, विधवा हजुरआमाहरूलाई शुभकामनामा अघि सार्नु, न्याउली बाजाको लोकलय विवाह गीतमा थालिनुले वातावरण उत्साहित थियो। देशको संस्कृति र लोकबाजाको महत्त्व दर्शाउँदै मान्छेका लागि सङ्गीत र वाद्यवादन कला अपरिहार्य हुने हुँदा सानैदेखि स्वदेशीपनमा भिज्न सक्ने वातावरण सिर्जना गर्न अभिभावक तत्पर रहनुपर्छ भन्ने उद्देश्यका साथ नौ कन्याहरूलाई बच्चै बाजा र हस्तकलाका नमुनायुक्त बाजा राख्ने सानो थैले झोला उपहार प्रदान गरिएको थियो। वैवाहिक कार्यक्रम उद्घोष गरे अनुसार दुई चरणमा विभाजन गरेको रहेछ। पहिलो चरणमा व्यस्त आमन्त्रित व्यक्तिहरूलाई खाना खुवाई बिदा दिने रहेछ। दोस्रो चरणमा फुर्सद हुनेहरू र आफन्तहरूलाई नाचगानसहित रमाइला कार्यक्रमहरूमा भाग लिनुपर्ने वातावरण मिलाएको रहेछ। जब मिठो शैलीमा परम्परागत उखानलाई सम्झिँदै मिठो भए लोभैले, नमिठो भए सबैले तयार गरिएको खाना लिएर मात्र बिदा हुनु है, मैले जदौ गरेँ भनी पहिलो चरणको कार्यक्रम समापन गरियो। तब हामी खानातिर मोड्यौँ। घर आएपछि लथीभद्र रहेका काम सम्झँदै हतारियौँ र हिँड्यौँ पनि। फर्कँदा बाटामा मैले र बुवाले एकअर्काका अनुभव साथासाथ गऱ्यौँ। विवाह संस्कारका उद्घोषक छोरी जयाको संस्कारमा हाम्रा पुरोहित बन्नुभएको थियो। जुन अर्थमा पुरोहित भन्ने कार्यक्रमको योजना र थालनी उहाँबाट भएथ्यो। परम्परावादी वैदिक विवाह संस्कारको विकल्प किटान गर्न अल्मलिरहेको पृष्ठभूमिमा प्रश्रितसँग खासखुस गर्दै विवाह संस्कारको प्रतीकका रूपमा औँठीलाई नै चिनो बनाई अघि सार्ने निधो गरिएको थियो। लैङ्गिक असमानता बोकेका प्रचलनलाई अलग्याएर परम्परागत सौभाग्य संस्कारका रूपमा दुलैलाई पोतेर सिन्दुर पहिर्याउने कार्यक्रम चाहिँ तय गरिएको थियो। संस्कारको सुरुवात पानसमा बत्ती बालेर गरियो। फरक यति हो, यो वर्णित संस्कारसँग मङ्गलोच्चारण छन्दको कवितांशबाट प्रारम्भ गरिएको थियो भने हाम्रामा पञ्चै बाजाका क्यासेट चक्का र नेपाली गीत कविता घन्किएका थिए। निम्तो पत्रमा दायाँ बायाँ हुनेवाला दुलादुलैको फोटो र कलशको तस्बिर पनि सजिएका थिए। कार्यक्रमको उद्देश्य एउटै हुँदाहुँदै पनि समय सन्दर्भ र वैयक्तिक रुचि अनुसार तौर तरिका फरक पर्दछन्, तर पनि सारयुक्त, सहज र जीवनमुखी भएका कार्यक्रमले कसैलाई हानि पुर्याउँदैन। समय अवधिभर बुवा एकाग्र भएर संस्कारका कार्यक्रम हेरिरहनु भएको थियो। समाज सुधारकहरूको आउने क्रम पनि जारी थियो। म पनि कस्ता खाले आएछन् भने आँखा छड्के बनाउँदै थिएँ। हामी त यज्ञनिधि दाहालले हाम्रो यो जीवनिधि कुलकै सामूहिक छोरो हो। मैले विवाह संस्कार भएको 6 महिनापछि सुधालाई छोराछोरी नजन्माउन र जीवननिधिलाई आमाको ममता खन्याउन भनेको थिएँ। उनले सहज स्वीकारिन् भनेको सुनेर छक्कै पर्यौँ। हुन पनि बेहुलाका आमा बुवाको भूमिका देख्दा मात्र विवाह संस्कारका निम्ति आमन्त्रण गरिएको हो जस्तो लाग्थ्यो। हामीले दाहाल दम्पतिले जीवनिधिमाथि खन्याएको माया सञ्चित गरिरहेको हो कि वात्तै पलाएको हो भन्ने सम्बन्धमा चासो लियौँ। माया पनि अन्य वस्तु चाहिँ स्वाभाविक र कृत्रिम हुन्छ नै। यिनीहरू बीचको माया स्वाभाविक रहेछ। बाल्यकालदेखि नै छोरालाई पालन पोषण गर्ने, पढाउने र जिम्मेवारीको बोध गराई आत्मनिर्भर बनाउने कामको श्रेय दाहाल दम्पतिमाथि नै जाँदो रहेछ। माया कहिल्यै एकोहोरो बनेर टिक्न सक्दैन। त्यसैले हामीले मायाको गहिराई नाप्न फेरि निहाल्छौँ। कर्म छोराले पनि जन्म दिने आमा बाबु सरह कर्म दिने आमा बाबुलाई माया दिएका उदाहरण जुटायौँ। उनीहरूको पारिवारिक दिनचर्या सुन्दा खुसी लाग्यो। हामीले कुरै कुरामा अन्य भतिजा भतिजीको परिदृश्य पनि केलायौँ। कोही कस्ता, कोही सस्ता, कोही महत्त्वका पायौँ। आफूतिर फर्किएर पनि विचार गऱ्यौँ, आफ्नो पाटो सस्तोमा परेछ। अधिकांश मान्छे अरूका र आफ्ना जीवनमा आइपरेका घटनाहरूको सादृश्यमा जीवन गोरेटो खन्ने गर्छन्। सकारात्मक कुराको अनुकरण गर्दै अघि बढ्नु र नकारात्मक कुरा त्याग्दै जानु संस्कृति र सभ्यताको विकास हुने लक्षण हो। मेरा त्रयमूर्ति, तिमीहरू हर क्षेत्रमा पुरुषहरू र क्षुद्र महिलाद्वारा प्रताडित हुने हौ कि भन्ने मेरो चिन्ता हो। म यो भन्दिनँ महिलावादी भएर पुरुषलाई अलग्याऊ। मैले तिमीहरूलाई लैङ्गिक समानताका लागि संस्कार दिन प्रयत्न गरेकी हुँ। अब त तिमीहरू उमेर, पढाइ, चेतना र व्यवहारले परिपक्व बनिसकेका छौ। सज्जन पुरुषहरू स्वयं समानताका लागि एकमत हुन्छन्। बाँकी मूर्खहरूलाई पनि तिमीहरूको सचेत व्यवहारले संस्कार दिनेछ भन्ने कुरामा म विश्वस्त छु। पुरुष मात्र होइन, महिलाले महिलालाई दबाउने संस्कार पनि कति छन् कति।
नेपाल बहुजाति, बहुभाषा र बहुसंस्कृतिको देश भनेर हामी गर्व गरिरहेछौँ। यिनमा पनि सकारात्मक र नकारात्मक पक्षहरू छन्। खै हामीले केलाएर पर्गेल्न सकेका? हामी एकले अर्कालाई औँल्याएर तिमीहरूको धर्म उस्तो, हामीहरूको धर्म यस्तो भनी टीका टिप्पणीमा समय खर्चन्छौँ अनि संस्कृतिका कुरा गर्दा पनि हाम्रो राम्रो तिमीहरूको नराम्रो भनी आत्मसन्तुष्टि लिने गर्छौँ। किन हामी तिमीहरूका यी पक्ष राम्रा छन्, यी नराम्रा छन्, यस्तै हाम्रामा पनि यी राम्रा छन्, यी नराम्रा छन् भनेर किटान गर्न सकिरहेका छैनौँ? म त भन्ने गर्छु, बहुधर्म र बहुसंस्कृतिभित्रका नराम्रा कुराहरू त्याग गर्ने र राम्रा कुराहरू समेटी राष्ट्रिय संस्कृतिको निर्माण गर्नुपर्छ। हामीले उत्तम संस्कृति पाएका छौँ भन्दै मान्छे जतिसुकै मिठो मसिनो खाओस्, सिँगार पटार गरोस्, मलाई त सुन्दर लाग्दैन। मान्छे सुन्दर हुन त विचार, गुण र व्यवहार मान्छेकै जस्तो हुनुपर्छ। सुन्दरता पाउन रूप र अन्तर्वस्तुको एकता हुनुपर्छ भनिएको पनि छ। सुन्दरताभित्र सभ्यता रहन्छ, सभ्यताभित्र असल संस्कारहरूको सार तत्त्व छिपेको हुन्छ। असल संस्कार निर्माणका लागि हामीमा बोली वचन, सोचाइ, सहयोग, काम गराएको पारा, माया ममता आदिका सकारात्मक भावना र सामूहिकता अनिवार्य हुन्छ। समाजमा एक थरी बौद्धिक भनाउँदा व्यक्तित्वहरू कुरा राम्रा गर्छन्, लेखन पनि राम्रो हुन्छ, तर व्यवहारमा अर्कै हुन्छ। यसको प्रभाव जे हुनुपर्थ्यो, जसरी हुनुपर्थ्यो हुन सकेन। अर्का चेतनशील व्यक्तिहरू बोल्न लेख्न कम छन्, तर पनि जे बोल्छन् त्यही लेख्छन् र जे लेख्छन् त्यही गर्छन्। कुसंस्कारले ग्रसित भएकाहरूबाट राम्रा काम गर्नेहरू उल्टै आलोचित पनि छन्। यिनै कुसंस्कारयुक्त परिपाटीले गर्दा हामीले असल संस्कृतिको निर्माण गर्न सकिरहेका छैनौँ। संस्कृति एक व्यक्तिले रूपान्तरण निर्माण गर्छु भन्दैमा स्थापित हुँदैन। समाजमा राम्रा कामको थालनी साहसी व्यक्तिले मात्र गर्न सक्ने हुँदा राम्रा कामको कदर गर्दै र अनुसरण गर्दै गएमा संस्कृतिको पुनर्निर्माण, निर्माण, विनिर्माण र रूपान्तरण गर्न सकिन्छ। कुनै पनि कुरा बिना द्वन्द्व एउटै सीमामा स्थिर भएर रहिरहन पनि सक्दैन। गतिशीलताभित्र द्वन्द्व अनिवार्य हुन्छ। यसै कारण एक समयमा ठिक मानेका कुरा अर्को समयमा पुग्दा बेठिक हुन सक्छन्। संस्कृतिका सन्दर्भमा पनि समय सापेक्ष नराम्रा पक्षलाई निषेध गर्दै नयाँ दृष्टिकोणसहित संस्कृतिलाई जीवनसँग जोडेर लान सक्नुपर्छ। यसो गर्न सकिएन भने जीवन सहज बन्न सक्दैन। हुन त एक व्यक्तिलाई राम्रो लागेको कुरा अर्को व्यक्तिलाई नराम्रो लाग्न सक्छ। यो भनेको वैयक्तिक छनौट मात्र हो। कुनै पनि वस्तुको कामको तत्कालीन र दीर्घकालीन प्रभाव फाइदाजनक छ छैन सचेत व्यक्तिले हेर्ने त्यही हो। तिमीहरूलाई बताउँदै गरेको संस्कारका पनि धेरै राम्रा पक्षहरू र केही कमजोरी पक्षहरू छन्। बिहेका सन्दर्भमा सबैतिर ध्यान पुर्याउन नसक्दा र यसरी नै गर्नुपर्छ भन्ने ठोस नीति नहुँदा अलमल भएको। एक त बिहेको उद्देश्य के हो र त्योसँग मेल खाने वातावरण छ छैन भन्ने विषयतिर पनि ध्यान पुर्याउनु पर्थ्यो। यदि हामी नेपालीपन झल्काउने प्रयासमा छौँ भने हिन्दी गीत बन्द गरेर नेपाली गीत सङ्गीत र उपयुक्त मन्त्रहरू घन्काउनु पर्थ्यो। मलाई लागेको कुरा केटा बटुकहरूसँगै केटी बटुकहरू पनि राख्न पाए हुन्थ्यो। जसरी नर्स भन्नाले सुरुमा केटीहरूलाई मात्र सम्बोधन गरिन्थ्यो, आज केटाहरू पनि नर्स बन्न सक्छन्। मैले भन्न खोजेको के हो भने केटीहरूले पनि वैदिक शिक्षा लिन हुन्छ, केटीहरू पनि बटुक बन्न सक्छन्। त्यस्तै बाल मनोविज्ञानलाई विचार गरी कन्यासँगै कुमारहरू पनि किन नराख्ने भन्न मन लाग्यो। गजब त के थियो, अध्यात्मवादीहरूको पुरेत बिनाको कर्म अपुरो भन्थे, त्यसलाई चुनौती नै दिएको होला। यो बिहेमा एक युवक उभ्याइएको थियो। उनीहरूको भूमिका भनेको वैदिक महासङ्कल्पलाई आधुनिकतामा सामञ्जस्य गराएर वाचन गर्नु र परम्परागत राम्रा पक्षहरूको जगेर्ना गर्न उत्साहित बनाउनु नै हो। उद्घोषकले पवित्र मनले सृष्टिलाई स्वागत छ भन्ने भावका मन्त्रहरू मात्र वाचन गर्न निर्देश गर्दै हुनुहुन्थ्यो। बिचरा नानीदेखि बानी बसेका पुरेत रूपी ती व्यक्ति चिप्लिए। मैले महासङ्कल्पमा उच्चारण गरेका मन्त्रहरूको पुरा अर्थ त मेसो पाइनँ, तैपनि ध्यान दिएर चाहिँ सुनिरहेको थिएँ। 81 भारत खण्डे नेपालस्य भनेको सुनेपछि घृणा पलाएर आयो। 2 दिन अगाडि पारिश्रमिक रकमसम्म नेपाली रुपियाँमा बुझ्न नपाएको झोक ममा हराइसकेको थिएन। अरूले ध्यान दिएर हेरे हेरेनन्, सुने सुनेनन्, म जान्दिनँ। मलाई चासो थियो, हेरे सुनेर कहेँ पनि। तिमीहरूसँग विभिन्न क्षेत्रका रूढ संस्कृतिबारे मैले सँगालेका अनुभव सेयर गर्न बाँकी छ। तप तप टिपेर हतारमा वर्णन गरौँ भने तिमीहरूको विश्लेषण गरौला वा नगरौला, सकौला वा नसकौला। तिमीहरूले आमा र छोराछोरीको नाता अरू नाता जस्तो होइन रहेछ। बुढेसकालको लट्ठी सम्झिएर हो कि किन हो, सबै क्षेत्रका अनुभव सुनाऊ, सचेत बनाऊ र तिमीहरू व्यवहारमा नामुद हौ भन्ने लाग्छ। सबैका आमालाई यस्तै त लाग्दो हो नि। हुन त म पत्र लेखिरहेछु, तर पत्र काव्य बनाउनु हो भने पनि सक्छु कि जस्तो पो लागिरहेछ। लामो पढ्न नरुचाउनेहरूले त पढ्न छ्याउ मान्लान्, तर तिमीहरू त पढेर अघाउने छैनौ। ए, मैले त अरू कुरा गर्दा गर्दै झन्डै तिमीहरूलाई चाख लाग्ने कुरा छुटाएछु। अनि नि दाहाल यज्ञनिधिले कस्तो मिलाएर भन्नुहुन्छ अघि, मलाई थाहा छ उहाँको बोली र काम गराई तिमीहरूलाई पनि मनपर्छ। बिहेको अन्तिमतिर कन्या सुम्पने काम पनि सकियो। नातिलाई सातु लिटो खुवाए बापत नातिनीको हजुरआमाले बरको ओढाइदिनुहोस् भनेर सुटुक्क सम्धिनी भेट सकिदिनु भयो। मैले दुवै हजुरआमाहरूको पालो र नाति नातिनाको पालोको अन्तर केलाउँदै हजुरआमाहरूको अनुहार निहालेँ। उहाँहरूले कति सहज ठान्नुभएको होला यो बिहेलाई र यो सहभोजलाई भन्ने लाग्यो। मैले उनीहरूसँग बोल्न भ्याइनँ, तर बिहेमा उपस्थित अन्य व्यक्तिहरूलाई हेरेँ। आँ गर्ने ठाउँ र आँट नभएर होला चुपचाप देखिन्थे। सचेत व्यक्तिलाई न शिक्षाले न वातावरणले छेक्न सक्छ। बिहेका आयोजकले पिण्डेश्वरी धरानबाट परम्परावादी सोचमा आधारित शिक्षा लिनुभएको हो भने वातावरण काठमाडौँको तडकभडक। यो बिहे छोरी जन्मदा पिरो लिने र अन्माउँदा ऋणमा डुब्नेहरूका लागि सन्देश हो। आमै, मैले बिहे भोजको कुरा खै बताएको? बिहेमा ऋण काटेर भए पनि भोज खुवाउनु र खानुपर्ने संस्कार बसेको अवस्थामा बिहे भोजको चर्चा गर्नै पर्ने हुन्छ। म भोजलाई रोजी छाडी फ्याँकी फ्याँकी खानुपर्छ भन्ने पक्षमा छैन। म भोक लागेको अवस्थामा नेपालीहरूले एक पेट खाने पौरख कस्तो गरेका छन् सो अनुसारको सन्तुलन कायम हुने गरेको खाना खुवाउनुपर्छ भन्ने पक्षमा छु। मेरो नजरमा पहिलो पटक नास्ता भनेर खुवाएको खाना पनि काफी थियो। पछि थप खानाको व्यवस्था रहेछ। खाना सबैका लागि एक किसिमको र बिजुली सर्बतको बन्दोबस्त नगरिएको हुँदा राम्रै मान्नुपर्छ। मैले संस्कृतिलाई धर्मबाट अलग्याएर हेर्नुपर्छ भन्ने मान्यतालाई पछ्याउने कोसिस गरेँ। समय लाग्ला, सफल होइन्छ पनि। हामीले यो पनि बिर्सनु हुँदैन, पहिले प्राचीन कालदेखि नै ईश्वरका नाममा सृष्टिलाई छोडेर व्याख्यान उपाख्यानका थेलीहरू तयार गरी व्यावहारिक रूप लिँदै आएको इतिहास छ। त्यसबेला जो समाजका नायक थिए तिनीहरूले समाज हेरे, आवश्यकता महसुस गरे, जे जानेका थिए त्यही दिए। उनीहरूले सिद्धान्त दिने मात्र सुर कसेनन्, आफै पनि लागि परेर व्यावहारिक रूप दिए। व्यवहारमा देखिसकेपछि क्रमशः अरूहरू प्रभावित हुँदै गए। व्यावहारिक रूप दिएकै कारण 21औं शताब्दीमा आइपुग्दा समेत धर्मले आफ्नो वर्चस्व कायम राखेको कुरा सबैलाई जानकारी छ। अब हामी यस्तो परिस्थितिमा सोझै धार्मिक पद्धतिलाई स्वीकार्न पनि सक्दैनौँ अनि नकार्न पनि सकिरहेका छैनौँ। कति त बिचराहरू बाहिर एक थोक भित्रभित्रै अर्कै थोक गरेर आलोचना खेपी निश्च गरिरहेका छन्। मेरा विचारमा यिनीहरूलाई पनि साथ दिने मानिसको खाँचो छ। जो गाउँको मुखिया उही बाटो भने झैँ हाम्रा अरू अग्रजहरूका त के कुरा गर्नु, कम्युनिस्ट अग्रजहरूकै कुरा गरौँ न। धर्म भनेको भाङ हो, यसले मान्छेलाई लट्ठ्याउँछ, मार्क्सवादी सिद्धान्तमा यसै भनिएको छ भन्दै आफूले चाहिँ सर्को तान्ने गर्छन्। मूर्ति पूजा र परलोकका कुरा अन्धविश्वासमा रुमल्याउने सामन्ती विचार हुन् भन्नेहरूले अस्पतालमा विद्यालय निर्माण र अन्य संस्थाहरूको व्यवस्थापन खर्च जुटाउन पुराणको आयोजना गर्न छाडेका छैनन्। पुराणका माध्यमद्वारा करोडौँ चन्दा सङ्कलन गर्नु, आवेशमा संस्कारको विरोध पनि गर्नु, अवसर हेरी धर्म संस्कारले हामीलाई सहिष्णुताका भाव सिकाउँछ पनि भन्नुले चाहेको रूपान्तरण हुन सक्ला त? हाम्रो सामाजिक परिवेशमा हरेक धर्मका राम्रा नराम्रा पक्षहरू केलाउने र राम्रा पक्षलाई समेटेर नराम्रो पक्षहरूलाई क्रान्तिकारी धारमा ल्याई विकृति विरुद्ध प्रहार गर्न उत्साही बनाउन सक्यो भने समाजमा बिस्तारै बिस्तारै विकृति विरुद्ध चेतना खुल्दै जान्छ। ममा समाज सुधारका निम्ति हरेक विषयमा तुलनात्मक विचार उठ्ने गर्छन्। अहिले हाम्रो राज्यको परिस्थिति भनेको राज्य कमजोर र व्यक्ति बलियो भएको अवस्था हो। राज्य कमजोर भएको समयमा हामी आफ्ना संस्कृतिको सुधार र संरक्षण गर्न सचेत भएनौँ भने विदेशी संस्कृतिले ठाउँ लिन्छन् र नेपालीको परिचय ओझेलमा पर्ने डर हुन्छ। हाम्रा संस्कारगत पर्वहरू यस्ता हुन् जसले स्वदेशीपन झल्काउन सकुन् र विश्वमा नेपालीको शिर उच्च होस्। संस्कार भन्नाले केवल चाडपर्वलाई मात्र इङ्गित गर्ने प्रचलन छ। मान्छेका बोलीचाली, रहनसहन, खानपिन, श्रम आदि संस्कृतिका पर्याय हुन्। संस्कृतिभित्र जीवन घनिष्ठ भएर गाँसिएको हुन्छ। संस्कृति भौतिक र आत्मिक हुने हुँदा यिनीहरूका चारित्रिक विशेषता फरक हुने नै भए। भौतिक संस्कृति यन्त्रवत भएकाले समय सापेक्ष इच्छा र आवश्यकता अनुसार परिवर्तन गर्दै जान सकिन्छ, तर आत्मिक संस्कृतिको रूपान्तरण नीति नियम बनाएर, भाषण गरेर, पत्र पत्रिकामा लेख छपाएर, साहित्यका थेली थुपारेर मात्र हुँदैन। आत्मिक संस्कृतिलाई रूपान्तरण गर्न विचार र व्यवहारमा प्रतिबद्ध भएर लानुपर्छ। तिमीहरू कस्तो अनुभव गर्दैछौ संस्कृति रूपान्तरण र निर्माण सम्बन्धमा? मलाई कस्तो लागेको छ भने नि राष्ट्रिय स्तरका अर्थात् राज्यले बिदा घोषणा गरेर मनाउन प्रेरित गर्ने खालका संस्कारगत कुराहरूको सुधारका लागि राज्य संयन्त्रबाटै वैकल्पिक व्यवस्थाको प्रबन्ध गरिनुपर्छ। हप्तै पछि, महिनै पछि विभिन्न जाति र धर्मका चाडबाडहरू मनाउन राज्यले प्रश्रय दिइरहँदा सस्तो बेसा पखाला लागि मर भने झैँ हुन जान्छ। म नेपालभित्र एउटै पर्व पनि स्थान र जाति विशेष फरक फरक मनाइनुमा गर्व गर्दिनँ। कुसंस्कार हराएर सुसंस्कारको स्थापना गर्ने हो भने राज्यले आवश्यकता अनुसार नीति नियम बनाई शिक्षाका लागि पाठ्यक्रम तयार गर्न सक्नुपर्छ। आचार संहिता निर्माण गरी शिक्षक, विद्यार्थी, कर्मचारी नेतृत्व लिई अगुवाई भूमिका निर्वाह गर्छु भन्नेहरूलाई कडाइका साथ पालना गर्न लगाउनुपर्छ र मात्र नेपालीमा सुसंस्कारप्रति ध्यान मोडिनेछ। हेर छोरी हो, जसले जे जे भने पनि काम गर्नु पहिले सोची विचारी मात्र गर्ने गर्नु ल। ममतामयी आमा।